हामीले आफ्नो उत्पादन, गुड्स र सर्भिस दुवैलाई गुणस्तरीय बनाउँदै त्यसको नयाँ नयाँ आयामहरूमा प्रवेश गर्नुपर्ने आवश्यकता छ। त्यस सन्दर्भमा अहिले जो हाइलेज एक्सपोर्टको प्रक्रिया नेपालबाट चीनमा सुरुवात भएको छ, त्यो सामान्य जस्तो लागे पनि यो हाम्रो दुई देशको बिचको व्यापारिक सहकार्यका सन्दर्भमा यो हिस्टोरिकल माइलस्टोन बन्न सक्छ। यसले हाम्रो व्यापारलाई अझ गुणात्मक रूपमा नयाँ ठाउँमा पुर्याउन र चीन र नेपालको सन्दर्भमा जुन नेपालको पक्षमा व्यापार घाटा छ, त्यो व्यापार घाटालाई गुणात्मक रूपमा कम गर्ने दिशातिर यसले नयाँ ढोका खोल्ने काम गर्न सक्छ। यो अहिले प्रारम्भ भएको छ र यसबाहेक नयाँ सम्भावनाहरू के छ भने त्यसको पनि खोजी गर्नुपर्ने हुन्छ।